बहिनीलाई भन्न नपाई मैले मेरो बहिनीलाई
काम नगर भन्दा त
पड्काउँछु र अहिले कान फुट्ने रे।
कस्तो पहिलेदेखि त्यस्तै गरेर फेरि
त्यही भाँडा माझ्दैन काम गर्दैन भन्दा त कराएको
आँखाबाट भत्त भत्त पकाउनु भएको त के खाएर भयो? गरी त राखौँ त अनि भर्खर टोयलेटबाट निस्केर आएँ त म।
अति नगर्नु के दाइ, झ्याउ लाग्दो के।
के अति गरेछु त? Hello guys and welcome to my vlog in another भिडियोमा फेरि पनि आइसकेको छु अर्को भ्लग लिएर। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चो। भाँडामा त बन्द गरेर खदा खाया खाए एकछिन। सो भिडियो टाइटल हेरेर थाहा भइसक्नु भयो होला के हो कस्तो हो। प्र्याङ्क गरेको छु उसलाई चाहिँ, के भयो कस्तो गऱ्यो अब त्यो त भित्र गएर हेर्नु पर्ने हुन्छ, नभन न लिक नगर नि त, प्र्याङ्क त गरिहाल्नु नि त तिमीलाई।
तर सक्सेस भएन।
अब के भयो कस्तो भयो अब भित्र गएर हेर्नुहोस् होला। यो चाहिँ अब उसलाई फर्स्ट टाइम प्र्याङ्क गरेँ होइन, फर्स्ट टाइम प्र्याङ्क गरेछु, के भयो कसो भयो भिडियोमा हेर्नुहोस् है। त्यो चाहिँ इन्ट्रो बनाउनको मात्रै लगाएको, प्र्याङ्क चाहिँ बनिसकेको छ अगाडि नै है त। के भन्न चाहन्छौ भिडियोमा गएर हेर्नुहोस् होला भन न।
भिडियो गरेर गर्ने हेर्नु होला।
ल let's get back into the video guys.
के गरेको?
खडा गर्नु गर यताउता छिटो, खतराङ खुतरुङ गर यताउता।
गरिहाल्छु नि। किन?
रुनु भयो, रुनु भयो।
अलिअलि के त घुम्नलाई जाने हो र?
लगे लगे
घुम्न जानु हिजो लान्छ हुनुहुन्थ्यो त।
सम्झिनै पाइन्छ
के रे?
सम्झिनै पाइन्छ। कहाँ
लैजाऊ मलाई घुमाउन ठमेल बजार, ट्याक्सी छ।
ओ तिमीलाई गुगुले लाग्छ।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याक्सी चढाउँदै। आज भिडियो बनाऊँ न त अनि।
कस्तो भिडियो
के रिल्स? मेकअप पनि गरेको छु, कपडा पनि लगाएको छु।
कति खाएको भाँडा खानु माग्दैन छिटो
रिल्स बनाउने न त मुख धुन्छु म, न त म मुख धुन्छु के।
नबनाउनु
पछि गरौँ न, अहिले मुड छैन, भर्खर त खाना यताउता गर न पहिला।
पछि पछि मेरो मुड हुन्न अनि गराउनु रिल्स।
खानाले पुगेन र अझै खाँदैछौ,
खाना मन नखाने के, खाना मन लागेर त मैले ल्याएको त।
पछि खायो भयो त अनि कति खान्छु अब गरेर
खाना पनि सुख छैन को।
कति खाएको त अनि?
हजुरले पनि त हलमा त्यत्रो कफी खानुभयो, पप्पा खानु, यहाँ आउँदा बित्तिकै भात खानुभयो त।
जसले
ले त्यो त बिहानै खाएको हो,
जे गर्दा नि प्रब्लम हुन्छ, जे गर्दा नि त्यसो।
एउटा मनको त शान्ति नै के जे गऱ्यो भने त्यही त रिस उठ्छ मलाई कहिलेकाहीँ त छोडिदियो।
के शान्ति नै के गरेछु र मैले?
जे पनि आफूले भनेको हुनुपर्ने रे।
हुनु परेन मेरो घर, मेरो मैले मेरो भनेको हुनु परेन।
हजुरको होइन, अब मेरो हजुर त जानु।
ए भयो कि कति खाएको पछि आउला, भाँडा खान माझ पहिला छिटो गर, यताउता सरसर्ती गर।
हजुर खुद भित्र बस्ने काम हजुर खुद भए हामी आफू गर्छौँ त। आफ्नो मजाले बस्नु, मोबाइल चलाउनु, कम्प्युटर चलाउनु, किन बाहिर निस्किनु पऱ्यो ड्याङ डाङले जस्तो कराउनलाई?
सानो बच्चा बच्चीहरू कि सानो सानो कुरा भनिराख्नु पर्ने मलाई।
यत्रो खाना खाएर पनि हेर लाज लाग्दैन।
नै मन लागेछ खानुमा त खाने भने म के अरे किन ल्याइदिनु भन्नुभयो होला त मन लागेर। हजुर पनि त मन लागेको चिज त खानुहुन्छ त कसैमा रे।
मलाई नि ठिक छ त, अहिले एकछिनमा खायो हुन्छ त अनि खाएको छ खाएको छ
अनि आफ्नो इच्छा हो नि त, जति बेला खाए पनि आफ्नो इच्छा हो नि त। अनि
बिचमा नगर कि तिमी जहिले पनि।
नगराएको त अनि भएको कुरा त भनेको छु त मैले।
बहिनीलाई के भने जहिले कराउँछ तिमीलाई भनेको छु मैले, गर्छु भित्र गएर
भित्र गएर बस्नु त खेल्नुलाई। अनि खोज्ने होइन, अहिले दिन्छु अहिले। अनि खोज्ने होइन, अहिले दिन्छु अहिले।
नि खोज्ने होइन, अहिले दिन्छु अहिले।
के
रा
नाच धेरै
कस्तो हो क्या, दिमाग खराब नगर्नु है मेरो त्यसै झ्याउ लाग्छ। जतिखेर पनि गरम खा गरम खा।
किन हाँस्नु पऱ्यो त अनि? मजाक उडाउँछ तिमी दुईजना मिलेर।
हाँसो लाग्यो हाँस्छु नि के बार, हाँस्न पनि तपाईँ पर्मिसन लिनुपर्ने।
दुईजना मिलेर जहिले जिस्काउने मलाई, दाईको सम्मानै छैन। हेर नि हेर, अहिले नजिस्काऊ है यसले मलाई।
भित्र गएर बस्नु के हजुर,
जहिले जहिले कराउनु कराउनु।
बिहा गरेँ भनेर मात्रै केही भनेको छैन, नत्र अहिले खाइसक्छ लतक।
भित्र बस्ने के हजुर? गुरु
बिहा गर्दा चाहिँ के भयो, बिहा नगर्दा चाहिँ के हुनुभएको थियो र?
अर्काको उसलाई के हान्नु भनेर नि, नत्र पहिला ए पिटिसक्थेँ मैले।
के भयो के?
जिस्किन्छ नि त, अनि देखेन दाइलाई सम्मानै छैन। भन न, सम्झाउ न तिमी, यस्तो गर्नु भएन दाइलाई भन नि तिमीले। के हो त्यहाँ पिट्छ अहिले,
अहिले नाटक धेरै बेसी नगर्नु अहिले।
के नाटक गर्छु त्यसै। अब गर यताउता गर छिटो।
साबुन कहाँ छ भाउजू? म माथि भाँडा
कुरोहरू भित्र बस्ने त्यहाँ अहिले पड्काउँछु र अहिले कान फुट्ने रे।
त्यहाँ काम नगर भनेर
पड्काउँछु र अनि अहिले कान फुट्ने रे।
What?
यसो गरेर हैसन्छ त्यसै।
कस्तो हैसन्छ अरू फेरि। तिमीलाई के तिमीलाई के भनेछु र क्या मैले?
कुरो आएर काम गरेर हजुरले कराउनु त।
तिमीलाई के भनेछु र?
साबुन कहाँ छ भाउजू?
साबुन लास्ट गरेर म मान्छेको रन्दिनँ। कुरो भित्र बस्नु अहिले।
त्यही भाँडा माज्ने काम गरेन भनेर त कराएको कराएको।
आँखा पनि रातो रातो बनाउनु भएको त के खाएर आउनुभयो?
आँखा पनि रातो रातो बनाउनु भएको त के खाएर आउनुभयो?
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। 119 पे इतनी अच्छी पार्टनरशिप चल रही थी। ओ भाई मारो मुझे मारो।
रिस तिमीले रिस उठाउन हाल्छौ।
फुट्ने गरी कान दिन्छु र अनि त्यसै यो गर्दैछु भएन। आफै आएर गरे हुन्छ त, त्यस्तो कराउने हुन्छ, त्यस्तो चित्त बुझ्दैन भने।
तिम्रो हुँदा हुँदा मैले गर्नु पऱ्यो। ए
गरी त राखौँ त अनि भर्खर त टोयलेटबाट निस्केर आएँ त म। हाम्रो आफ्नो काम हामी आफै गर्छौँ त, किन आउनु पऱ्यो कराउन?
तिमीलाई के भनेको छु क्या मैले? के पनि भनेको छैन, उसलाई भनेको।
कुरो कुरो भित्र गएर आफ्नो मोबाइल चलाएर बस्यो हुन्न, कम्प्युटर चलाएर बस्यो हुन्न।
तिमीलाई के भनेको छु र मैले?
हजुरको काम रह्यो। त्यसै नाटक पनि बेसी गर्नुहुन्छ, अहिले धेरै दिन्छु झापड अनि
के भयो होला यो मान्छेलाई? मैले तिमीलाई केही नै भनेको छैन यार।
जसलाई भने त एउटै त हो त, हाम्रो काम त हो त, हामी आफै त गर्छौँ त। अनि
गर नि त कुरो कुरो त्यहाँ यताउता गर्दा नि
किन गएर भित्र गएर बस्यो नि आनन्दसँग
मैले केही गरेन भनेर त्यो थाहा छैन र मलाई।
गर्नु पऱ्यो त। अनि केही नगर्ने, अनि नपढेछ न के गरेछ,
गरे छैन त। हिजो त्यत्रो पढ्नु भयो त, देख्नु छैन?
कहाँ पढ्यो? मोबाइल त चलाएर बस्यो त्यसै।
मान्छेको मुड अनुसार हुन्छ कि पढ्ने पनि, जब मन लाग्छ पढ्ने हो। अर्काले पढ पढ भनेर त्यो पढ्न मन लाग्दैन।
तिमी किन बढी भएको के? तिमीलाई के भनेछु र मैले?
ठुलो भित्र गएर बस्नु त्यहाँ।
बहिनीलाई भन्न नपाई मैले? मेरो बहिनीलाई
सर्दैन कि भाउजू, त्यस्तै हो, पहिल्यैदेखि त्यस्तै हो,
कस्तो पहिलेदेखि त्यस्तै गरेर फेरि
बानी नै त्यस्तै हो त। अनि
के गरेछु र?
केटी मान्छे, केटी मान्छे आफू गर्नु केही छैन।
केटा मान्छे त केही नगर्ने ठुक्क बस्नु पुग्छ।
अब बहिनी नभए तिमी पनि। तिमीलाई के भनेछु मैले?
अरू धेरै अहिले कुरो कुरो आफ्नो काम गरेन, भित्र मजाले बस्नु न। उसले कोटाउनु भयो त्यहाँ भन्नु कुरो बसेर गर्नु है।
कपडा भुइँ भुइँमा फालेको छ, उठाइराख न। कसको यो?
होइन, तपाईँले उठाएर राख्दैन के हुन्छ र त्यति त।
हात छैन के भाँची छैन हात त
अँ फाल्ने तिमीहरू, उठाउने म। अब मुख नकस तिमी पनि
उठाइरहनु सकिन्न यति। हात यसो यसो पाइनमा हात राखेर बस्न सकिन्छ?
आफै राख्ने। अनि कहाँ फालेको त? त्यहाँ राख्ने ठाउँ
खस्यो त अनि यसो गरेर बस्नुहुन्छ पाइनमा हात हालिहाली।
हेर्नु पऱ्यो तिमीहरूको के के गरिराख हौ। छोरी मान्छे भएर पनि घर पनि बुङ्गुरको भन्दा नि बेसी
त्यो केटा मान्छे भएर चाहिँ गर्नु नहुने हो।
गर्नु पर्ने तिमीहरूले।
हजुरले त केही छुन मिल्दैन।
म छोएको छैन।
के छुनु भएको?
ए तिमीले गर्ने होइन र कुरो कुरो
अति नगर्नु कि दाइ, झ्याउ लाग्दो के।
के अति गरेछु त?
जहिले यस्तै जहिले यस्तै, 10 चोटि भन्नुभयो त एउटा कुरा पनि राम्रोसँग सम्झाएर सम्झाए मुखमै लाग्छ आफूभन्दा ठुलो छ, हुन्छ हुन्छ भनेर गरे पनि हुन्छ त नि।
सर्दिनु भाउजू, म गर्छु। भाउजू सर्दिनु कि म गर्छु। सर्दिनु, मैले त्यही काम गरेन भनेर कराएको हो। सर्दिनु, सर्नु, म गर्छु। जानु कि गएर बस्नु, म गर्छु। सर्नु, म गरिहाल्छु। जहिले पनि कराउनु भएको, कराउनु भएको, कराउनु भएको।
ए तिमीलाई कराउन नि नआउने अब
किन कराउँछ अनि खुरखुरा बस्नु सकिन्न?
जानु कि बस्नु जानु,
कराएको र तिमीलाई भनेको नि, सुकाएको हराएको बुझाएको।
म गरिहाल्छु नि त। सर्नु सर्नु, जानु घुम्न दुईजना, म गर्छु यो घर काम।
कहाँ जानेहरू घुम्न?
जानु न, जानुहुन्छ भने
हामी घुम्न जाऊँ कि जे गर्नु जाऊँ, तिमीलाई के मतलब?
धेरै ठिक ठिक नगर्ने के,
जानु जानु।
तिमी बिचमा किन गराखौ?
कराउनु परेन त नि।
किन गराउनु पर्यो?
चुप लाएर आफ्नो थुतुनो सम्हालेर बस्नु सकिन्न?
तिमी सम्हाल थुतुनो। तिमीलाई के भनेछु र मैले?
मैले के गर्छु र? खुरखुर बस्नु सकिन्न त नि।
तिमी बिचमा किन गराएको?
बढी बोल्ने होइन कि अहिले।
के
खुरखुर भित्र गएर बस्नु कि हजुर?
के के
के
के के के
जिरेको छैन अहिले।
के स्टाफ हो?
चित्त बुझ्यो।
तिमी आऊ त, यहाँ आऊ त, यहाँ।
के
त्यही हो भन्ने, त्यही हो भन्ने। अहिले
ला
किन यस्तो गरिरहेको तिमी?
अनि किन चुप लाएर बस्नु सकिन्न त अनि?
बढी किन गराएको तिमी?
चुप लाएर बस्नु सकिन्न?
चाहिने भन्दा धेरै किन गराएको?
म किन गर हजुर अहिले कराएको?
किन गराएको?
नकराउनु के? कति कराएको हिजो पनि झराउनु भएको, आज पनि झराउनु भएको, जहिले पनि झ्याउ पनि लाग्न आइसक्यो।
चाहिने भन्दा धेरै किन किन हाँस्छ?
त्यसै त्यसै निहुँ नखोज्नु के।
देखिसकेको रहेछ। कहिले देख्यो?
देखेँ त नि, मैले भनेको थिएँ त।
कहिले देख्यो? एक्टिङ राम्रो भयो भने के हाम्रो? ओए
तपाईँको भएन, तपाईँ पुरा हाँस्नुहुन्छ, पुरा भन्दा पनि अझ अड्की अड्की भन्नुहुन्छ अझै।
मैले भित्र यसो खोजेको थिएँ नि, त्यतिखेर सँगै भइसक्यो।
के अरे, के गर्दाखेरि
मोबाइलभित्र खोजेछ कि मान्छेले अनि सँग अनि देख कसरी कहाँबाट देख्यो?
ए देखिहालेँ नि,
कति बेला देख्यो?
त्यतिखेर देखिसकेको थिएँ मैले, त्यही भएर मैले बेसरी कराइदिएको।
झ्याउ यार, प्र्याङ्क नै फ्लप भयो गाइस।
आज त तपाईँले बिगार्नु भएको है, तपाईँ अड्की अड्की भन्नुभएको थियो।
भयो त के भन्ने नि आएन नि त। अनि तिमी बोल्दैन बोल्ने, अनि म एक्लै के फतफताउनु त नि?
अब त्यहाँ कसरी गर्ने भन्नु त?
झगडा गर हुन्छु, झगडै नगर्ने यार यो मान्छे त।
ऊ त्यहाँबाट खिच, यता खिच्यो भए चाहिँ राम्रो हुने रहेछ, त्यताबाट जता भएर
त्यही भएर तिमीलाई यहाँ भने ऊ फेरि क्यामेराको आउट अफ क्यामेरामा आएर यहाँ आए भए हेर्नेमै हुन्थ्यो, डिस्कस हुन्थ्यो, घच्चाघच हुन्थ्यो।
नै कसरी त्यहाँ आउने हुनु त ल?
आयो त्यहाँ भाँडा मात्रै किन जाने हो र, यहीँ बसेर कराए हुन्थ्यो त भन्न खोजेको कि।
के दुईजना मिलेर मलाई प्र्याङ्क गर्न लागेको?
बल्ल बुझ्यो तिमीले? के बुझ्यौ तिमीले? फेरि त तिमी र म मिलेर उसलाई गर्नु खोजेको बुझ्यौ? त्यही भएर तिमी बढी बढी भएको हो। ल
ला कन्टिन्यू गर्नुपर्ने रहेछ।
मैले त के भन्थेन त तिमीलाई भन्थेँ र।
मैले क्यामेरा देखिहालेँ, त्यसै पनि मलाई नभने नानीलाई गर्नु खोज्नु होला भनेर मैले त्यो पनि बुझेँ।
ल गाइस यस्तै हो, प्र्याङ्क ट्राई गरेको यसो, अब कन्टेन्ट त दिनु पर्यो।
मलाई सकिँदैन के गर्न, मलाई प्र्याङ्क गर्न सकिँदैन।
के अरे गर्छु, एक न एक दिन त गर्छु होइन कि।
क्यामेरा लुकाउने ठाउँ नभएर मात्र हो।
यस्तो क्यामेरा लुगाउने ठाउँ होइन कि, एउटा मात्रै क्यामेरा भयो कि, अर्को तिम्रो राखेको भए स्योर यिनी ढुकिन्थ्यो कि, स्योर हो। अब मेरो राख्यो, मेरो त हेर्ने भइहाल्यो नि त उसले। अब एउटै खिच्ने एउटै पनि एउटै
ठ्याक्क मलाई शङ्का लागेको दुई भाइ कराउँदा बित्तिकै प्र्याङ्क गर्न खोज्यो होला नि भन्दै भित्र मोबाइल खोजेको त छैन, जसो हेरेको त यहाँ।
कस्तो इजी ठाउँ भयो कि, राख्ने ठाउँै भएन नि त। छिटो आइहाल्यो तिमी, अनि कहाँ राख्ने राख्ने सोच्दा सोच्दा गयो। यहाँ राखेको थिएँ गाइस, यसको मुनि त राखेको तर ठाडै भइएछ। ठिक छ, कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया जनाइदिनु होला। अर्कोचोटि के प्र्याङ्क गर्ने, कसलाई प्र्याङ्क गर्ने त्यो पनि कमेन्ट गरिदिनुहोस् होला। अन्तिमसम्म हेरिदिनु भएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै मेरो भ्लग यहीँ अन्त गर्छु, या प्र्याङ्क अन्त गर्छु।
यति यति हाल्ने 2-3 minute होला हाल्ने हो।
हस्, bye bye, love you all. 2-3 मिनट हालिदिउँ न त होइन।